म तपाईहरुलाई सूर्य नमस्कार देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ यो सनप्रति डेडिकेटेड हुन्छ यो आसना। तपाईहरुले चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा के छ भने सर्वप्रथम तपाईहरुले ढाड नदुखेको भए अथवा फेरि हाई ब्लड प्रेसर, सुगर, त्यस्तै गरेर फेरि मेन्सुरेसन अथवा on the time of period यस्तो बेलामा छ भने चाहिँ नगर्नु होला है त। अब यसमा चाहिँ तपाईहरुले सबभन्दा पहिलोमा चाहिँ प्राणायाम आसना, त्यसपछि हस्त उत्तान आसना, त्यसै गरेर फेरि हस्त पादासना, त्यसै गरेर बिस्तारै सास फाल्दै जानुहोला। सास लिँदै अश्व सञ्चालन आसना, त्यसै गरेर फेरि सास फाल्दै चाहिँ अधोमुख श्वान आसना, त्यसै गरेर फेरि सास लिँदै फेरि पुनः अश्व सञ्चालन आसनामा जानुहोला। बिस्तारै तपाईहरुले विभिन्न भेरिएसन पनि गर्न सक्नुहुनेछ। तपाईहरुले मन्त्रसहित ओम मित्राय नमः, ओम रवाय नमः, त्यसै गरेर फेरि तपाईहरुले विभिन्न फाइदाहरू हुन्छन्। यसले स्ट्रेन्थ बढाउनको लागि, स्ट्यामिना बढाउनको लागि धेरै फाइदाहरू हुन्छन्। नमस्कार सबै साधकहरूमा म प्रमाणित योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई सूर्य नमस्कार कसरी गर्ने भन्नेमा एउटा भिडियो बनाउन लागिरहेको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईहरुले मैले यो भिडियो राख्दा बित्तिकै तपाईहरुले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। सबभन्दा पहिला तपाईहरुले केही सावधानीहरू अपनाउनुहोला। त्यसको लागि चाहिँ यदि तपाईहरुको चाहिँ ब्याक पेन छ, त्यस्तै गरेर फेरि हर्निया, डायरिया, अल्सर, क्यान्सर छ अथवा लेटेस्ट अपरेसन छ, पिरियडको टाइममा हुनुहुन्छ, प्रेग्नेन्सीको टाइममा हुनुहुन्छ, त्यस्तै गरेर फेरि कुनै खुट्टामा, काफमा, लेगमा कतै अथवा सर्भाइकलमा कतै केही चाहिँ समस्या छ भने चाहिँ तपाईँले नगरिदिनु होला। स्पेसल्ली हाई ब्लड प्रेसर र सुगर भएको मान्छेले चाहिँ नगरिदिनु होला। र यसमा सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दा सबभन्दा नियमपूर्वक गर्नुहोला। यो सूर्य नमस्कार भनेको एउटा हामीले सन अथवा इनर्जी लिने हो, हाम्रो शरीरमा चाहिँ इनर्जी लिने हो र हामीले सूर्यप्रति समर्पित पनि गर्ने हो। दुईटै कारण भएको कारणले गर्दा चाहिँ नियमपूर्वक गरिदिनु होला। मैले यो भिडियोमा राम्ररी देखाउन लागिरहेको छु। सबभन्दा पहिला तपाईँले म्याटलाई पूर्वतिर फर्काएर राखिदिनुहोस् र यो म्याटको टुप्पामा पूर्वतिर आउनुहोस् र बिस्तारै सिधा समस्थिति आसनामा ढाड सिधा गरेर सिधा अगाडि हेर्नुहोस् र नमस्कार मुद्रा गराउनुहोस्। पहिलामा यो नमस्कार भन्छ यसलाई अथवा नमस्कार मुद्रा अथवा यो आसना हो। त्यसपछि बिस्तारै सेकेन्डमा चाहिँ तपाईँहरूले हस्त उत्तान आसना गर्नुहोला। हस्त उत्तासन गर्दा चाहिँ तपाईँहरूले के ख्याल गर्नुहोला भन्दा घुँडा नखुम्चाउनु होला र शरीरलाई तनक्क तन्काएर जतिसम्म धेरै झुक्न पर्दैन, हल्का झुके पनि हुन्छ। हस्तपादासना सास फाल्दै जानुहोला। यसमा चाहिँ हात र खुट्टा एउटै लेभलमा राख्नुहोला। सास लिँदै अश्व सञ्चालन आसना लैजानुहोला। तपाईँले सक्नुहुन्न भने घुँडा टुकाउनु पनि सक्नुहुन्छ। त्यस्तै गरेर फेरि अधोमुख श्वान आसना पनि गर्नुहोला सास फाल्दै। त्यसपछि फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, अष्टाङ्ग नमस्कार गर्नुहोला। त्यसै गरेर फेरि बिस्तारै भुजङ्ग आसना सास लिँदै जानुहोला। त्यसपछि फेरि बिस्तारै सास फाल्दै फेरि अधोमुख श्वान आसनामा आउनुहोला। बिस्तारै फेरि अश्व सञ्चालन उही दाहिने खुट्टा अगाडि लैजानुहोला। फेरि हस्तपादासन गर्नुहोला। त्यसै गरी बिस्तारै सास लिँदै हस्त उत्तान आसना गर्नुहोला र फेरि सास फाल्दै चाहिँ प्राणायाम आसनामा जानुहोला। यो चाहिँ एउटा दाहिने खुट्टाबाट चाहिँ सुरु गरेँ मैले। देब्रेबाट फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, नमस्कार मुद्रा। त्यसपछि फेरि बिस्तारै सास लिँदै हस्त उत्तान आसनामा जानुहोला। बिस्तारै फेरि सास फाल्दै हस्तपादासनमा जानुहोला। फेरि सास लिँदै चाहिँ अश्व सञ्चालन आसनामा जानुहोला। सास फाल्दै अधोमुख श्वान आसनामा जानुहोला। सास लिनुहोस्, सास फाल्नुहोस् अष्टाङ्ग नमस्कारमा। सास लिँदै जानुहोस् भुजङ्ग आसना। सास फाल्दै आउनुहोस् अधोमुख श्वान आसना। फेरि सास लिँदै आउनुहोस् अश्व सञ्चालन आसना। त्यसै गरी सास फाल्नुहोस् हस्तपादासना। त्यसै गरी सास लिँदै आउनुहोस् हस्त उत्तान आसना। सास फाल्दै जानुहोस् नमस्कार मुद्रा अथवा फेरि नमस्कार प्राणायाम आसनमा जानुहोला। त्यसै गरेर अब फेरि म दाहिनेबाट सुरु गर्दैछु दोस्रो राउन्डमा। सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि सास लिनुहोस्, फेरि सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि सास लिनुहोस्, फेरि सास फालिदिनुहोस्, फेरि सास लिँदै लिँदै जानुहोस्, सास फाल्दै जानुहोला। फेरि देब्रेबाट सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, बिस्तारै झुकाउने होइन, घुँडा झुकाउने होइन, बिस्तारै तनक्क तन्काउँदै सास फाल्दै जानुहोस्। फेरि सास लिँदै आउनुहोस्, अश्व सञ्चालन आसना, सास फाल्दै जानुहोस्, अधोमुख श्वान आसना, सास लिनुहोस्, सास फाल्नुहोस्, अष्टाङ्ग नमस्कार। फेरि सास लिनुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै आउनुहोस्, बिस्तारै सास फालिदिनुहोस्, फेरि बिस्तारै सास लिँदै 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 आउनुहोस् र बिस्तारै सास फाल्दै जानुहोला। फेरि अब चाहिँ अर्को राउन्डमा जाँदैछु। सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि बिस्तारै सास लिनुहोस्, तनक्क तन्काइदिनुहोस्, सास फाल्दै जानुहोस्, एउटै लेभलमा राख्नुहोला हात र खुट्टालाई। सास लिनुहोस्, सास फालिदिनुहोस्, फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिनुहोला, सास फालिदिनु होला बिस्तारै, फेरि सास लिनुहोला, सास फालिदिनु होला, बिस्तारै सास लिनुहोला र बिस्तारै सास फाल्दै चाहिँ आउनुहोला। फेरि लेफ्टबाट सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिनुहोस्, बिस्तारै सास फालिदिनुहोस्, बिस्तारै सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोला, बिस्तारै सास फालिदिनुहोस्, फेरि सास लिनुहोस्, सास फाल्दै जानुहोस्, सास लिनुहोस् बिस्तारै र सास फाल्दै जानुहोला। अब मैले तपाईँहरूलाई सम भेरिएसनको साथमा गर्दैछु। सास लिनुहोला, सास फाल्नुहोला, बिस्तारै सास लिनुहोस्, बिस्तारै नझुकाउनुहोला, सास फाल्दै जानुहोस्, नझुके टक्क टाउकाले छुनुहोस् घुँडालाई, सास लिनुहोस् र तपाईँले तलको खुट्टालाई चाहिँ सिधा राख्नुहोस्, नभए तपाईँले सक्नुहुन्छ भने सिधा स्ट्रेट लाइन 90 डिग्रीमा गराउनुहोस्, अर्को खुट्टा पछाडि गराउनुहोस् र बिस्तारै 10 सेकेन्डसम्म बस्नुहोला। यसलाई भनिन्छ हामीले सुप्त पिजन पोज भनिन्छ। यो महिलाहरूको लागि र एकदमै राम्रो हुन्छ, साइटिका पेनको लागि पनि धेरै राम्रो हुन्छ। बिस्तारै तपाईँले फेरि बिस्तारै नर्मलमा आउनुहोस् है, नर्मलमा फेरि सास फाल्दै जानुहोस्, बिस्तारै फेरि सास लिनुहोस्, सास फालिदिनुहोस्, फेरि सास लिनुहोस्, फेरि बिस्तारै सास फालिदिनुहोस्, फेरि सास लिँदै आउनुहोस् र फेरि सेम अघिको जस्तै दाहिने खुट्टा माथि देब्रे खुट्टा तल गएर तनक्क तन्काउनुहोस्। यसलाई भनिन्छ सुप्त पिजन पोज भनिन्छ। तपाईँले 10 सेकेन्डसम्म यहाँ बस्नुहोला बिस्तारै, एकदमै राम्रो हुनेछ यो पनि। बिस्तारै फेरि सास लिनुहोस्, फेरि सास फालिदिनुहोस्, बिस्तारै सास लिँदै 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 जानुहोस् र सास फाल्दै जानुहोला, घुँडा नखुम्चाउनुहोला। बिस्तारै फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, अब सास फाल्दै जानुहोस्। अब देब्रे खुट्टाको पालो, देब्रे खुट्टा पछाडि लैजानुहोस्, फेरि सास लिनुहोस् र अब बिस्तारै तपाईँहरूले प्ल्याङ्क पोज गर्न सक्नुहुन्छ। लिजार्ड पोज पनि भनेर भनिन्छ यसलाई, लिजार्ड पोज, उत्तान परिस्ता आसना पनि भनेर भनिन्छ। यो आसनामा चाहिँ 10 सेकेन्डसम्म बसिदिनु होला। बिस्तारै फेरि सास नर्मल गर्दै गर्दै सास फाल्दै जानुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिनुहोस्, फेरि बिस्तारै सास फाल्दै जानुहोला, बिस्तारै सास लिँदै आउनुहोला, फेरि सेम लिजार्ड पोज चाहिँ अर्को साइडमा चाहिँ गराइदिनु होला। एकदमै राम्रो हुनेछ यो, तपाईँहरूको लागि चाहिँ कोर मसलको लागि पनि राम्रो हुनेछ। 10 सेकेन्डसम्म बस्नुहोस्, फेरि नर्मल सासमा आउनुहोस्, सास फाल्दै आउनुहोस्, फेरि बिस्तारै सास लिँदै आउनुहोला र सास फाल्दै जानुहोला। तपाईँको शरीर अब लचकता हुँदैछ। फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि बिस्तारै हस्त उत्तान आसनामा सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि तपाईँको दाहिने खुट्टा पछाडि लैजानुहोस् र अर्को भेरिएसन चाहिँ उतातिर साइडतिर नमस्कार गरिदिनुहोस्, ट्विस्ट गरिदिनुहोस्। यस 10 सेकेन्डसम्म बसिदिनु होला है त। यसलाई पनि 1 2 गर्दै काउन्ट गर्दै 10 सेकेन्डसम्म बसिदिनु होला र बिस्तारै फेरि 10 सेकेन्डपछि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिनुहोला भुजङ्गमा, फेरि सास फालिदिनु होला, फेरि सास लिँदै आउनुहोस् र फेरि बिस्तारै अर्को साइडमा चाहिँ ट्विस्ट गरेर नमस्कार गरिदिनु होला। यसमा पनि 10 सेकेन्डसम्म बस्नुहोला। यो पनि तपाईँहरूको लागि ढाडको लागि पनि राम्रो हुने गर्छ, खुट्टाको लागि सबैको लागि राम्रो हुने गर्छ। सास फाल्दै जानुहोस्, सिधा खुट्टा गराउनुहोस्, सास लिनुहोस् र सास फाल्दै जानुहोला। अब मैले तपाईँलाई फेरि देब्रे खुट्टाबाट सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस्, बिस्तारै सास लिनुहोस् र बिस्तारै खुट्टालाई तल गराएर हामीले चाहिँ बिस्तारै अश्व सञ्चालन आसन अथवा तपाईँले लो लन्च पनि गर्न सक्नुहुन्छ। यसरी बिस्तारै 1 2 3 4 5 6 गर्दै 10 सम्म जानुहोस्। फेरि बिस्तारै सास फाल्दै जानुहोस्, फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, फेरि सास फालिदिनुहोस्, फेरि सास लिँदै जानुहोस् र फेरि बिस्तारै सेम अघिकै लो लन्च अथवा अन्जान्ने आसन पनि भनेर भनिन्छ। तनक्क हात तन्काउन सक्नुहुन्छ यसरी ठ्याक्क। एकदमै राम्रो हुन्छ यो हिप ओपनिङको लागि, एकदमै राम्रो हुन्छ। तपाईँले यसलाई पनि 10 सेकेन्डसम्म काउन्ट गर्दै बस्दिनु होला। बिस्तारै कतिसम्म झुक्न सक्नुहुन्छ। ब्याक पेनको लागि पनि एकदमै राम्रो उत्कृष्ट योगासनमा पर्छ। सास लिनुहोस् नर्मल्ली, बिस्तारै सास फालिदिनुहोस्, फेरि बिस्तारै सास लिँदै आउनुहोस् र बिस्तारै सास फाल्दै जानुहोला। अब मैले तपाईँलाई सूर्य नमस्कार मन्त्रसहित गराउन लागेको छु। ओम मित्राय नमः गर्नुहोला। सुरुमा मैले बिस्तारै खुट्टा मिलाउँदैछु। कपडा चाहिँ एकदम हल्का लचक लाउनु होला। ओम मित्राय नमः। ओम रवाय नमः। ओम सूर्याय नमः। ओम भानभ्याय नमः। ओम खगाय नमः। ओम पूष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मारीच्याय नमः। ओम आदित्याय नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। फेरि लेफ्ट खुट्टाबाट। ओम मित्राय नमः। ओम रवाय नमः। ओम सूर्याय नमः। ओम भानभ्याय नमः। ओम खगाय नमः। ओम पूष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मारीच्याय नमः। ओम आदित्याय नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। यसै गरी तपाईँले 3 राउन्ड नर्मलमा, 2 राउन्ड चाहिँ भेरिएसनमा र 1 राउन्ड चाहिँ मन्त्रमा गर्नुहोला। र यसका फाइदाहरू चाहिँ मैले तपाईँलाई दिनेछु। यसले चाहिँ हाम्रो फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थको लागि चाहिँ एकदमै राम्रो भूमिका खेल्नेछ। तपाईँले यसलाई निरन्तर रूपमा चाहिँ गर्नुभयो भने अवश्य पनि तपाईँलाई धेरै नै फाइदा दिनेछ। यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई बढाइदिनको लागि, त्यसै गरेर फेरि वेट लसको लागि, त्यसै गरेर फेरि हाम्रो मसलहरू र जोइन्टहरूमा चाहिँ स्ट्रङ बनाउनको लागि, त्यस्तै गरेर फेरि हाम्रो चाहिँ पाचन प्रक्रियालाई राम्रो बनाउनको लागि, त्यस्तै गरेर इन्सोमियासित डिल गर्नको लागि, त्यसै गरेर रेगुलर पिरियड साइकल बनाउनको लागि, त्यसपछि फ्रोजन सोल्डरहरूलाई, त्यसै गरेर स्पाइनल कर्ड र एब्डोमिनल मसललाई बलियो बनाउनको लागि, इन्टरनल अर्गान्सको मसाजको लागि, लचकता बढाउनको लागि, त्यस्तै गरेर फेरि मणिपुर चक्र, स्पेसली यो चाहिँ मणिपुर चक्रलाई एक्टिभेट गर्नको लागि र नर्भस सिस्टमलाई ब्यालेन्सलाई इम्प्रुभमेन्ट गर्नको लागि, ब्लड सुगरलाई म्यानेजमेन्ट गर्नको लागि, स्ट्रेसलाई घटाउनको लागि, त्यस्तै गरेर फेरि पाचन प्रक्रिया, त्यस्तै गरेर कन्स्टिपेसन, त्यस्तै गरेर फेरि पेटमा हुने विभिन्न प्रकारका विकारका चिजहरूलाई पनि नष्ट गर्नको लागि र यसले चाहिँ ब्यालेन्सिङ र दुईटै साइडको ब्यालेन्स, बोथ हेमिस्फियरको ब्यालेन्सिङ पनि इम्प्रुभमेन्ट गर्नको लागि एकदमै राम्रो हुनेछ। नमस्कार योगी, bye bye yogi, have a nice day.